नमस्ते everyone, welcome back to my mini vlog. So आज चाहिँ हामी इटहरीको बजार आएको छौँ नानीको लागि फलफुल किन्नलाई। नानीले खाना त्यति मजाले खाएको छैनन् अनि फलफुल पनि खुवाउनु पर्यो नि त भनेर फलहरू लिएर घर आएर नानीलाई दिएको त एकदमै धेरै खुसी हुँदै खान थालिन्। एकजना दाइले चाहिँ कपडा लिएर आउनु भएछ साइकलमा डुलाउँदै, कान्छीले किनिदिनु कि किनिदिनु भनेन अनि कान्छीलाई किनिदिएको त कान्छी खुसी भइन्। मौसम नै चिसो चिसो छ। सो अब चाहिँ हामी
जाडोमा घर तरुल उसिनेर खान आँटेको।
मम्मीले चाहिँ खाजाको लागि घर तरुल उसिनेर दिनुभयो अनि सबैले खायौँ, एकदमै धेरै मिठो भयो। अनि मम्मी चाहिँ अब माइत जान लाग्नुभयो। मम्मीलाई पुर्याउनको लागि कान्छी चोकसम्म गइन्। मम्मीले त माछा किनेर पठाइदिनु भएछ। कान्छीले चाहिँ मजाले माछा फ्राई गरिन् अनि म आफै पकाउन थालेँ। मम्मी चाहिँ माइत जानुभएको छ नि त, घरमा भाइहरू मात्रै छन्। अनि खाना बनाइसकेर माछा पकाइसकेर कान्छीले पस्किन थालिन्। मम्मी नहुँदा त ससुराली घर पनि एकदमै धेरै शून्य हुँदो रहेछ। मम्मीले चाहिँ एकदमै धेरै केयर गर्नुहुन्छ नि त नानीको, अनि हामीलाई एकदमै धेरै सपोर्ट गर्नुहुन्छ। धेरै मिठो भएछ। ओके गाइज, हामी चाहिँ डेली लाइफ बसिरहेको छौँ, आउनु होला हाम्रो लाइफमा जोडिनु होला, एकदमै धेरै रमाइलो गर्नुपर्छ। Okay bye.